पहिला चाहिँ हामी हलगोरु हो, हलगोरुले चाहिँ मिलेर बाँझो चिर्ने हो, विकास गर्ने हो भनेको हलगोरु कसले फुटायो भन्ने चाहिँ भनिरहेको छ क्या।
यो कसैले फुटाएको पनि छैन, फुटेको पनि होइन। विधिको शासन कायम गर्नुपर्छ। मेरो कुरा त्यति हो। अहिलेसम्म तपाईहरुलाई यो मिडिया मार्फत भन्छु, अहिलेसम्म संस्थागत ढङ्गले विधिसम्मतले भएका कुनै पनि कार्यक्रम, कुनै पनि योजनामा नगर उपप्रमुखले रोक्यो, हस्तक्षेप गर्यो भनेर चाहिँ सुन्नुभएको छ र?
तर
नियमसम्मत ढङ्गले सुन्नु, नियमसम्मत ढङ्गले सुन्नु, विधिसम्मत ढङ्गले गरेर आएका सबै निर्णयहरूलाई कार्यान्वयन गर्नको निम्ति सपोर्ट अहिलेसम्म गरिएको छ, अहिलेसम्म गरिएको छ, अहिलेसम्म गरिएको छ।
तपाईँको गुनासोहरू सुन्दाखेरि गर्नुभएको छ,
तर यो अहिले 16कै मात्र हो क्या समस्या, 16बाट सुरु भयो नि त यहाँ। उहाँले त्यो बाबा सम्झौता नगरी काम गर्न पाइन्छ भने कि एउटा तपाईँलाई मात्र यति मात्र भने निरन्तर सुन्नु, 3 वर्षसम्म निरन्तर उहाँले मात्रै त्यो डोजर टिप्पर चलाउनु भयो।
सम्पत्ति चलेको त व्यक्तिगत रूपमै चलेको त।
मैले आदेश गरेर मैले पठाएर कहाँ पठाएको गयो उहाँ त
तर उहाँले त भन्नुहुन्छ जनताको काममा, समाजको विकासको
हो, उहाँ मात्रै हो, उहाँ मात्रै हो, उहाँ मात्रै हो भन्नु न, उहाँ मात्रै जनप्रतिनिधि, मसँग चाहिँ हुँदैन।
काममा भन्नु होइन। तपाईँ नि हो नि, तपाईँ हो त, तपाईँ हो।
मसँग अब अनि मैले भनेको चाहिँ लागु हुँदैन, मैले भनेको चाहिँ लागु हुन्छ हुँदैन, हुनुपर्छ पर्दैन, पर्छ पर्दैन भन्नु न, पर्छ पर्दैन भन्नु न, पर्छ पर्दैन।
त्यो त तपाईँहरूको अधिकार क्षेत्र अनुसार कति त्यही त तपाईँको अधिकार क्षेत्रभित्र पर्छ, त्यो त पर्छ, त्यो त पर्छ।
सुन्नु, म कार्यालयको मान्छे छु, पर्छ पर्दैन भन्नु त हो। त्यसो भने हो, त्यसो हो भने संस्थाको सुन्नु, संस्थाको ढङ्गले चलाएपछि त त्यो मेयरले आदेश गरे पनि चल्छ, उपमेयरले आदेश गरे पनि चल्छ, वडाध्यक्षले भने
तपाईँको पनि, तपाईँ जनप्रतिनिधि हो, तपाईँले पनि साम्पाङलाई एउटा सुझाव तपाईँले यहाँबाट गर्नुहुन्छ। तपाईँले व्यक्तिगत रूपमा भन्दा सुन्नु भएन, पब्लिकली भन्दाखेरि मात्रै सुन्नुहुन्छ नि, त्यो भन्नुहोस् न त।
पब्लिकले त सुन्नु, व्यक्तिगत पनि
तपाईँले यसो यसो गर्नु भएन भने तपाईँलाई हरेक ठाउँमा साथ दिन्छु एउटा भन्नु नि त, भन्दाखेरि बिग्रिन्छ र।
साथ दिन्छु होइन कि यो म उहाँको कारिन्दार चाहिँ होइन सर, यो कुरा चाहिँ नगर्नुहोस् है। म उहाँको सुन्नु, म जननिर्वाचित, सुन्नु सुन्नु सुन्नु।
साथ मिन्स। साथ मिन्स।